सार्वभौम भई फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आदरणीय श्यामहरि तिमिल्सिनाज्यू, जापानमा क्रियाशील विभिन्न सङ्घ संस्था र समाजका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, आदरणीय सञ्चारकर्मी मित्रहरू, उपस्थित सबै धादिङवासी मान्यवर दाजुभाइ तथा दिदीबहिनीहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम यो महत्त्वपूर्ण समारोहमा निमन्त्रणा गर्नुभएकोमा धादिङ समाज र विशेष गरी धादिङ समाजका आदरणीय अध्यक्ष श्यामहरि तिमिल्सिनाज्यूलाई नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आदरपूर्वक आभार प्रकट गर्न चाहन्छु। तर आज मैले यो शपथ ग्रहण कार्यक्रमको त्यो शपथको बेहोरा मलाई बडो रोचक र मननीय लाग्यो। त्यो शपथको बेहोरा सायद रामहरिजीले नै मस्यौदा गर्नुभएको होला। त्यसमा धादिङ र देश भन्ने शब्द परेको छ। त्यो महत्त्वपूर्ण कुरा हो। हामीले विदेशमा बसेपछि यदि हामी धादिङवासी हौँ भने धादिङतिर त फर्केर हेर्नै पर्यो, तर देश पनि त फर्किनु परेको छ। त्यो महत्त्वपूर्ण यो शपथ ग्रहणको बेहोराले नै एउटा हामीलाई के निर्देशित गर्छ भने जापानको नेपाली समाजप्रति पनि हामी उत्तिकै जिम्मेवार छौँ, आफ्नो जिल्लाप्रति पनि त्यतिकै हामी प्रतिबद्ध छौँ र नेपाल र नेपालीको आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, प्राविधिक विकासको लागि पनि त्यतिकै प्रयत्नशील र प्रतिबद्ध छौँ भन्ने सन्देश प्रवाहित भएको छ। म हजुरहरूलाई धेरै बधाई भन्न चाहन्छु र अरू दुईटा बधाई म भन्छु। र पहिलो, अब निर्वाचित कार्य समितिलाई त सबै साथीहरूले अवश्य बधाई दिनुहुन्छ, तर यो आजको दिनसम्म ल्याउनु हुने धादिङ समाजका अध्यक्ष श्यामहरि तिमिल्सिनाज्यू र उहाँको नेतृत्वका कार्य समितिका सबै साथीहरूलाई, धादिङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकजुट हुन, एकताबद्ध हुन, एक हुन र धादिङको आफ्नो थलोको विकासको लागि र धादिङवासी जापानमा रहनुहुने धादिङवासी दाजुभाइ तथा दिदीबहिनीहरूको एकता सौहार्दताको लागि जुन निस्वार्थ ढङ्गले सेवा र समय प्रदान गर्नुभयो, त्यसको निम्ति श्यामहरि तिमिल्सिनाज्यू र उहाँको नेतृत्वका कार्य समितिका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली राजदूतावासको तर्फबाट हार्दिक बधाई, सम्मान, आदर र कदर प्रकट गर्न चाहन्छु।
आज विमल श्रेष्ठज्यूको नेतृत्वमा जुन नवनिर्वाचित कार्य समिति बनेको छ, म नेपाली राजदूतावासको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, जापानवासी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट नवनिर्वाचित कार्य समिति, विशेष गरी यसका अध्यक्ष आदरणीय विमल श्रेष्ठज्यू र उहाँको नेतृत्वमा रहनुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई सफलताको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। हजुरहरूले अघि शपथ गर्नुभए जस्तै धादिङको विकासको निम्ति जापानमा रहनुहुने धादिङवासी दाजुभाइ तथा दिदीबहिनीहरूको एकताको लागि ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भएर धादिङको लागि, धादिङवासी नेपालीहरूको लागि र जापानकै नेपाली समाज, आज यति अग्रज दाजु दिदीहरूको अगाडि हजुरहरूले शपथ लिनुभएको छ, अरू सङ्घ संस्था र समाजहरूसँग पनि मिलेर जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको बिच पनि एकताको सन्देशको संवाहक बन्नुहुनेछ भन्ने आशा र विश्वासका साथ हजुरहरूलाई विमल श्रेष्ठज्यू र उहाँको नेतृत्वका सबै नवनिर्वाचित साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब सङ्घ संस्था र समाजको सङ्ख्या बढ्यो भनेर हामीले दुखी हुनुपर्ने या ठट्टा मजाक गर्नुपर्ने अवस्था छैन। म त चाहन्छु देशको राजदूतको रूपमा म त चाहन्छु 77 जिल्लाका जिल्ला समाजहरू बनुन्। त के हुँदो रहेछ भने एउटा पेसाको अथवा एउटा क्षेत्रको बनाउँदाखेरि चाहिँ त्यो चिजहरूको मात्रै तिर दृष्टि जाँदो रहेछ। यो अङ्ग्रेजीमा फोकस भन्छ नि। जिल्ला समाज बन्दा चाहिँ त्यहाँ राजनीतिक दलका पनि सबै राजनीतिक दलका साथीहरू समाहित हुने हुन्छन्। पेसा पनि शिक्षामा हुनुहुन्छ कि रेस्टुरेन्ट व्यवसायमा हुनुहुन्छ कि अरू विद्यार्थी हुनुहुन्छ कि त्यो सबै समाहित हुन सक्ने एउटा सङ्गम जस्तो हुँदो रहेछ यो जिल्ला समाज। त्यसैले म त चाहन्छु 77 जिल्ला समाजहरू जापानमा निर्माण हुन्। मैले धेरै पटक भने कि म बेलायतमा राजदूत थिएँ भन्ने कुरा तपाईँहरूलाई धेरैचोटि भने होला। यो कुनै जमानामा आजभन्दा 20-22 वर्ष अगाडि सरोज खनाल र म डेरामा एउटै कोठामा बस्थ्यौँ। अनि त्यो भयो के भने सरोज खनाल चाहिँ कलाकार हुनुभयो अनि म चाहिँ राजदूत भएँ बेलायतमा। अनि अहिले तपाईँहरूलाई लाग्दो जहिले पनि एम्बासेडरले जापानको लागि राजदूत छ, बेलायतमा राजदूत थिएँ भनेर भनिरहेको छ भन्ने। अनि त्यो भाउजू भन्ने चलचित्र होला, सरोज खनालले त्यो चलचित्रमा खेल्दाखेरि जहिले पनि उसको एउटा थेगो छ, म 8 कक्षामा पढ्दा भन्ने एउटा थेगो छ। र मैले त्यो बेलायतमा राजदूत हुँदाको थेगो चाहिँ त्यसरी प्रयोग गरेको होइन, तर कहिलेकाहीँ त्यो बिम्बहरू मैले किन प्रयोग गर्छु भने सङ्घ संस्था र समाज बेलायतमा पनि छन्, 100-150 सङ्घ संस्था र समाज चाहिँ बेलायतमा पनि छ। र त्यहाँ पनि ठट्टा मजाक गरिन्छ कि रेल चढेर हिँड्दा रेलको डिब्बामा 11जना नेपाली भेट भयो भने रेलबाट ओर्लिँदा संस्था बनिहाल्छ, अध्यक्ष उपाध्यक्ष सहकोषाध्यक्ष अहिले जसरी हुनुभयो बन्छ। र त्यो 6 महिनापछि तिनै साथीहरू फेरि त्यो रेलबाट यता फर्किए भने त्यो मनमुटाव र प्रतिस्पर्धा भएर फेरि त्यो विघटन हुन्छ। त्यो मैले यो उदाहरण त्यो 8 कक्षाको पढ्दा भन्ने थेगोलाई प्रयोग गरेर मैले यहाँ किन भन्न खोजेको भने हामी रेल चढ्ने बित्तिकै सङ्घ संस्था र समाज चाहिँ नजन्माउँ, सोचेर सङ्घ संस्था र समाजलाई जन्म दिउँ र त्यो सङ्घ संस्था र समाजलाई आदर्शवान बनाऊ, क्रियाशील बनाऊ, कर्मठ बनाऊ, आफ्नो जिल्लाको सकिन्छ भने देशको विकास निर्माणको लागि प्रतिबद्ध र प्रयत्नशील बनाऊ र त्यो संस्था जन्मेको संस्थालाई मर्न चाहिँ नदिउँ। र धादिङ समाज मलाई लाग्छ जापानमा स्थापित र क्रियाशील सङ्घ संस्था र समाजमध्ये एउटा महत्त्वपूर्ण जिल्ला समाजको रूपमा स्थापित होस्, सम्मानित होस् र अरू सङ्घ संस्था र समाजहरूलाई पनि प्रेरणा र हौसला प्रदान गर्न सक्ने, हातेमालो गरेर हातमा हात मिलाएर काँधमा काँध मिलाएर जापानवासी नेपालीहरू सँगसँगै हिँड्ने धादिङ समाज अझ सम्मानित, अझ सुस्थापित, अझ प्रशंसनीय, अझ सराहनीय, अझ उदाहरणीय र आदरणीय हुन सकोस् भन्ने शुभकामनाका यिनै शब्दहरूका साथ आज म हजुरहरूबाट बिदा लिन चाहन्छु। समस्त धादिङवासी मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको सहित समस्त जापानवासी मेरा बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद। नमस्कार।